लुप्तप्राय हिमालयन सेलेमेन्डर सुके खण्डको विभिन्न क्षेत्रको सीमा धापमा यस वर्ष पनि देखिएको छ। चामुङ चियाबारीको गोठ गाउँमा निर्माणाधीन बाटोको छेउमा सेलेमेन्डर देखिएको बायोडाइभर्सिटी म्यानेजमेन्टका चेयरपर्सन फुपचिरिङ शेर्पाले बताए। उक्त क्षेत्रमा 3वटा जीवित सेलेमेन्डर भेटाएको एवं सुरक्षित स्थानमा लगेर छोडिएको साथै यस क्षेत्रमा अझ धेरैवटा सेलेमेन्डर रहेको हुन सक्ने तिनले बताए। जुन जुलाई महिनामा सेलेमेन्डर प्रजननको निम्ति बाहिर निस्किने गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। भारत नेपालको सीमावर्ती क्षेत्र सीमानामा पनि एउटा सेलेमेन्डर भेटाएको छ। यसै सन्दर्भमा बोल्दै Hill Student Forum for Environment कन्सर्नका अमरदीप छेत्रीले विशेष सुके पोखरी स्थित जोरपोखरीमा देखिने पाइने सेलेमेन्डर हाल खुबै कम्ती देखिएको बताए। तिनी अनुसार पोखरी सिमेन्टको भएको कारण सेलेमेन्डरलाई प्राकृतिक प्रक्रियाद्वारा प्रजनन गर्न गाह्रो हुने गरेको छ। मूल रूपमा सेलेमेन्डर पाइने जोरपोखरीलाई स्मलेस्ट वाइल्ड लाइफ सेन्चुरी भनिने गरिन्थ्यो। सेलेमेन्डरको संरक्षण गर्न सम्पूर्ण सचेत समूहसँगै संघर्ष संस्था अग्रसर हुनुपर्ने अमरदीप छेत्रीले थप जानकारी गरेका छन्।
गोर्खा चेरिटेबल हस्पिटलको पहिलो खुल्ला सभा महेन्द्र सुब्बाको अध्यक्षतामा सम्पन्न गरियो। सञ्चालनको क्रममा एसडी तामाङले विगत सभामा पारित प्रस्तावहरू पठन गरे। हस्पिटल निर्माण प्रक्रिया अघि बढाउन 19 जना सदस्यलाई लिएर तदर्थ समिति गठन गरिएको, जसको संयोजक महेन्द्र सुब्बा र सुरेन प्रधानलाई चयन गरिएको छ। तदर्थ कमिटिले यथाशीघ्र हस्पिटलको डीपीआर तयार गर्नेछ। हस्पिटल निर्माणको निम्ति सिलगढी कार्पोरेशन क्षेत्र अतिरिक्त पंचायत क्षेत्रमा ठाउँ चयन गर्नुपर्ने तथा इच्छुक व्यक्ति कसैले जमिन दान गर्न चाहे ती व्यक्तिको नाममा हस्पिटलमा एउटा विङको नामकरण गरिने प्रस्ताव ग्रहण गरियो। डीपीआर तयार भएपछि पुनः एउटा सभा आयोजना गरिनेछ, जसमा अन्य महानुभाव तथा विभिन्न संघ संस्थालाई पनि निमन्त्रणा गरिने तय भएको छ। लामो समयदेखि चर्चामा रहेको बिजनबारी सरकारी महाविद्यालयमा बिस्तारै वरिपरिको विद्यार्थीहरूको आकांक्षाहरू पूरा गर्ने उद्देश्यले यस पटकदेखि थप दुईवटा विषयमा सम्मान थपिएको छ। महाविद्यालय शुरूआत भएको लगभग 20 वर्षसम्म केवल कला विषयमा जेनरल मात्रै पढ़ाई हुँदै गरेको भए पनि गत सालदेखि नेपाली तथा अंग्रेजी विषयमा सम्मान सहितको पढ़ाई शुरूआत भएको थियो भने यस पटकदेखि इतिहास तथा राजनैतिक शास्त्रमा कलेजमा पढ़ाई हुने पक्कापक्की भएको छ भने थप दुईवटा सामाजिक शास्त्र तथा एजुकेशन विषयको जेनरल पढ़ाई पनि हुने थाहा लागेको छ। बिजनबारी खण्डको धेरै जस्तो गाउँ शहरदेखि टाढा छ। हाम्रो मुख्य लक्ष्य भनेको दुर्गम स्थानबाट आउने नानीहरूलाई गुणस्तरीय शिक्षा दिने अभिप्राय लिएर यो कलेजले भविष्यमा अझ समय सापेक्ष शिक्षा दिने कोशिशमा लागि परेको कलेज व्यवस्थापन समितिका प्रमुख सतीश पोखरेलले जानकारी गराएको छ। अर्कोतिर हिल तृणमूल युवा एकाइका महासचिव रमेश पडेरियाले यसको निम्ति मुख्यमन्त्री ममता ब्यानर्जीलाई कृतज्ञता ज्ञापन गर्दै खुसियालीमा हिज बिजनबारी बजार परिसरमा पटेका समेत पड्काएको थियो। हरियो वन हाम्रो धनको नारासितै प्रत्येक वर्ष झैं यसपालि पनि चामोङगोट गाउँका लालीगुराँस कल्याण संघले वृक्षारोपण गरे। घुमसिमाना रेन्ज अन्तर्गत चामोङको देब्रेपानी फरेस्टमा विभिन्न किसिमको खाली ठाउँहरूमा बिरुवा रोप्ने कार्य भयो। लालीगुराँस कल्याण संघका सभापति सुभाष राणा, सचिव मदन तामाङको अगुवाईमा पिच पोइन्ट नर्सरीका विद्यार्थीहरू उक्त वृक्षारोपण कार्यमा सहभागिता जनाएका थिए, जसमा फरेस्ट विभागद्वारा वृक्षहरूको प्रबन्धन मिलाइदिएकोमा संघका सभापति सुभाष राणाले कृतज्ञता प्रकट गरेका छन्। स्थानीय प्राथमिक पाठशालाका अवकाशप्राप्त शिक्षक एनके छेत्री अनि सोसियल वर्कर तुले छेत्रीलाई पनि सहभागिता दिएकोमा संघले कृतज्ञता ज्ञापन गरेको छ।
2016मा पनि हामीले यसरी नै वृक्षारोपण कार्यक्रम गऱ्यौँ वन विभागको सहयोगमा। अनि यो साल पनि हाम्रो यो साल दुई दिवसीय कार्यक्रम छ। आज रेन्ज अफिसर उहाँको ट्रेनिङले गर्दा उहाँ भ्याउनु भएन र नेक्स्टमा आफ्टर 25 तारिकदेखि पछाडि फेरि अर्को हाम्रो कार्यक्रम छ।
जो चाहिँ त्यतिखेर चाहिँ हामी यहाँ गाउँदेखि अलिकति माथि डाँडा छ, त्यसलाई चाहिँ अलिकति मनोरम दृश्य दिनको निम्ति बरपिपल र गुराँसको रुखहरू रोप्ने हाम्रो नेक्स्ट कार्यक्रम छ।
फरेस्टबाट पनि तपाईँहरूलाई आज सहयोग दिइरहेको हुन्छ, दिनुहुन्छ।
एकदमै हामीलाई फरेस्टकै सहयोगमा यो हामी जति पनि हामीले आज 300 बिरुवाहरू पायौँ, हामी चामोङ फरेस्ट नर्सरीबाट हामीले प्राप्त गर्न सक्यौँ, जो चाहिँ बडाबाउ सुकिया पोखरी वन विभागको आदेशमा उहाँहरूले हामीलाई प्रदान गर्नुभयो।
तिम्रो नाम के हो?
मेरो नाम लादिकी तामाङ हो।
कुन क्लास पढ्छौ?
म क्लास 5 मा पढ्छु।
आज यो जो पनि स्कुलको पक्षबाट वृक्षारोपण होइन प्लान्टेसन गर्दैछ, यसमा तिमीले के अनुभव गरिरहेको छौ?
हाम्रो इन्भाइरोमेन्ट अहिलेखेरि धेरै पल्युटेड हुँदैछ। यसको मुख्य कारण डिफरेस्टेसन हो अनि यही डिफरेस्टेसनले रोक्नका लागि हामीले आज वृक्षारोपणको कार्यक्रम राखेको हो। हाम्रो इन्भाइरोमेन्टमा धेरै रुखहरू काटिँदैछ अनि हामी यो रुखहरूलाई धेरै माया गर्छौँ र तपाईँहरूले पनि यसरी नै यो रुखहरूलाई माया गरिदिनुहुन्छ भन्ने हाम्रो सानो निवेदन।
आफ्नो विद्यालयको नाम उच्च राख्नुमा महत्वपूर्ण भूमिका निभाएको भन्दै आज एक कार्यक्रमको आयोजना गरी लामागाउँ प्राथमिक विद्यालयमा भूतपूर्व विद्यार्थीहरू भारतीय सेनामा लेफ्टिनेन्ट सुरज लिम्बू, गोरुबथान महाविद्यालयमा प्रोफेसर ज्ञानेन्द्र सुब्बा तथा अलिपुरद्वारमा कार्यरत इन्जिनियर भवेन सुब्बालाई सम्मान जनाएको छ। विद्यालय भवनमा भएको कार्यक्रममा स्थानीय गाउँले माध्यमिक शिक्षा केन्द्र लामागाउँका शिक्षण कर्मचारी, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू लगायतको बाक्लो उपस्थिति रहेको थियो। प्राथमिक विद्यालयमा पढ़ाई गरी यस्तो उच्च अहोदामा पुग्दा आफैहरूको गर्वले छाती फुलेको प्रधान शिक्षक बताउँछन् भने आफूले क ख सिकेको विद्यालयमा यस्तो सम्मान पाउँदा गर्व महसुस गरेको लेफ्टिनेन्ट सुब्बाले बताएका छन्। मानेभन्ज्याङका फुटबल प्रेमी एवं यससित जोडिएका एकाधिक संघ संस्थाका मानिसहरूले फिफा विश्वकपलाई केन्द्र गरेर आज ल्यान्डरोभर अनि बाइक र्याली आयोजना गरे। दुईवटा ल्यान्डरोभर अनि 20वटा बाइक सम्मिलित र्यालीले मानेभन्ज्याङदेखि चौरस्तासम्मको दूरी पार गर्यो। चालक तेन्जी तामाङ र दिलु थामीले ल्यान्डरोभर हाँकेका थिए भने उनीहरूसँगै बाइकमा सवार सबैले आफ्नो प्रिय दलको झण्डा हातमा लिनुका साथै उल्लेखित टीमको जर्सी लगाएको देखियो।